दर्शकवृन्द, यहाँहरू सबैलाई जय मसीह। अनि आज हामीसँग इसाई जगतका एक हिरा, जसले आफ्नो समयमा इसाई जगतलाई यो म्युजिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा धेरै आज यसो पनि भन्न सक्छौँ धनी तुल्याउनु भएको छ। अनि आज हाम्रो सामुएल लेप्चाज्यू हामीसँग हुनुहुन्छ। जय मसीह तपाईँलाई। अनि उहाँको विषयमा अलिकति भन्दै गर्दा सायद यो नौलो अनुहार होइनन् यो इसाई जगतमा, उहाँ एक असल गायक सङ्गीतकार हुनुहुन्छ। अनि यस्ता धेरै सङ्गीतहरू आज गीतहरू आज हाम्रो इसाई जगतलाई दिएर साँच्चै नै उच्च क्षेत्रमा पुर्याइसक्नु भएको छ। अनि उहाँले DTH पनि चेन्नईबाट, अनि उहाँहरूको पहिला प्रारम्भिक कुराहरूमा समयहरूमा उहाँले चाहिँ एउटा गो मिसन, एउटा गोस्पल पनि उहाँले सुरु गर्नुभएको थियो, जसमा विभिन्न गाउँहरूमा गएर सुसमाचार प्रचार काम गर्नुहुन्थ्यो। अनि सामुएल लेप्चाज्यू, तपाईँलाई आजको यस प्रोग्राममा हामी स्वागत जनाउँछौँ।
एकदम।
अनि हामी आजको यो बातचितलाई सुरु गर्दै गर्दा तपाईँको पहिलाबाट कसरी तपाईँले यो सङ्गीत क्षेत्रमा अथवा यो म्युजिक क्षेत्रमा पाइला चाल्नुभयो, तपाईँको पहिलाको समयहरू कस्तो थियो, अलिकति हामी यहाँ बताइदिनुहुन्छ कि?
र सबैजनालाई फेरि पनि जय मसीह। र हाम्रा विशेष हाम्रो भाइलाई एकदमै धन्यवाद छ जुन तपाईँहरू समक्ष आज मलाई आउने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छु। र विशेष गरी सङ्गीतको सुरुवातको दिनहरू भन्नुपर्दाखेरि भनौँ मेरो सङ्गीतको सुरुवात चाहिँ निकै पहिलादेखि नै हो। र मेरो प्रथम स्टेज मैले मतलब सङ्गीतमा खुड्किलो टेकेको भनौँ सायद त्यही नै मलाई लाग्छ, किन त्यहीँबाट मेरो एउटा यात्रा सङ्गीतमा यात्रा सुरु भएको है। र त्यो चाहिँ मेरो 1984 सालमा हो, 84मा। र त्यो चाहिँ एउटा स्कुल फङ्सनमा फर्स्ट, म सानै थिएँ र त्यो गाउँदाखेरि त्यहाँबाट नै आफू एकदमै प्रोत्साहित भएर चाहिँ त्यहाँबाट नै एउटा सङ्गीतको यात्रा भनौँ एउटा त्यो सुरु भयो मेरो जीवनमा।
अनि तपाईँहरू त्यति बेला गर्दै गर्दा कुनै ब्यान्डहरू तपाईँहरूले सुरु गर्नुभयो कि तपाईँहरूले?
ब्यान्ड भन्दा नि त्यो टाइममा चाहिँ कस्तो थियो भने म चाहिँ इस्टर्न ब्यान्ड, त्यति बेला इस्टर्न वेस्टर्न भन्ने थुप्रै मतलब त्यो चलिरहेको थियो।
हजुर हजुर
र मेरो सुरुवात सङ्गीतको सुरुवात चाहिँ कस्तो भएको थियो भने एउटा मतलब पहिलातिर चाहिँ प्रायः म गजल गाउने है।
हजुर।
अब सुरुवातको दिनहरूमा चाहिँ हिन्दी मतलब गजलहरू भयो र नेपाली आधुनिक गीतहरू है त्यो समयमा। र मेरो भनौँ एउटा सुरुवात नै मेरो 84देखि लिएर झन्डै लगभग 89 र 90सम्ममा एकदम टोटल्ली 100% एउटा मतलब इस्टर्न म्युजिक, एउटा गजल भयो, एउटा हिन्दी गीतहरू भयो र एउटा नेपाली पप सङहरू भयो। म त्योपट्टि नै प्रायः जस्तो म मतलब लाइभहरू भयो त्यो गर्ने गरेको कारण त्यसमा थियो त्यो टाइममा चाहिँ। र त्यसको बादमा चाहिँ मेरो एउटा अचानक भनौँ एउटा होल ट्र्याकै सायद चेन्ज भयो। त्यो चाहिँ कस्तो भन्दाखेरि 90सम्म झन्डै मैले 84देखि 90सम्म चाहिँ इस्टर्न म्युजिकहरू मतलब गजलहरू भयो, नेपाली आधुनिक गीतहरू भयो, मतलब एकदमै मतलब गीत गाउने त्यो मतलब कुनै ग्रुपहरूमा चाहिँ होइन। र त्यो टाइममा ग्रुपहरूमा तर अब हामी कस्तो भने एउटा टिम जस्तो बनाएर चाहिँ मतलब प्रोग्रामहरू गर्ने, प्रायः जस्तो मतलब स्टेजहरू मात्रै गर्थेँ त्यो बेला। र त्यहाँदेखि यता चाहिँ 90देखि चाहिँ मेरो टोटल्ली चेन्ज चाहिँ के भयो भने एउटा रक ब्यान्डमा मेरो झुकाउ ढल्काइ चाहिँ त्यहाँबाट भयो। त्यति बेला चाहिँ हामीले फर्स्ट ब्यान्ड फर्म गरेर चाहिँ हेभन एन्ड हेल भन्ने, र त्यो टाइममा हामीले फर्म गरेको रक ब्यान्ड थियो सोलिड एउटा। र त्यो चाहिँ मैले 90 सालदेखि झन्डै 85सम्म सायद मैले मतलब एउटा रक ब्यान्डमा बसेर एउटा मेम्बर्स मतलब लिड गिटारिस्टको है रूपमा चाहिँ त्यहाँनिर आफूलाई प्रस्तुत गरेँ भनौँ। र त्यो कुराहरूले मतलब यो सङ्गीत क्षेत्रमा थुप्रै कुरा सिक्ने मौका पनि पाएँ है। त्यसले गर्दाखेरि अब मेरो सुरुवातको दिन चाहिँ त्यसरी बितेको थियो।
अनि जुन प्रकारले तपाईँले सुरु गर्नुभयो त्यति बेला तपाईँले जुन एट्टिजको कुरा गर्नुहुँदैछ, 84 है, अनि त्यति बेला तपाईँलाई कुनै अब एउटा ब्यान्ड अथवा कुनै एउटा सिङ्गर, एउटा त्यो तपाईँको जीवनमा एउटा मोडल भनौँ न अथवा इन्फ्लुएन्स पार्ने कुनै त्यति बेला त्यस्तो थियो कि कसैबाट प्रेरणा पाउनुभयो कि अथवा घर गाउँघरको माहौलले नै तपाईँलाई त्यो क्षेत्रमा प्रेरित गर्यो?
त्यो समयमा भनौँ एउटा मलाई त्यो प्रोत्साहन गर्ने कुरा चाहिँ सायद त्यति साह्रो मलाई थाहा छैन। किन भन्दाखेरि हामीले त्यो समयमा थुप्रै नै सङ्घर्षहरू गरेर भनौँ, सङ्घर्ष नै सायद भन्नु म सायद रुचाउँछु, सङ्घर्ष गरेर नै त्यस्तो कोही एउटा कसैबाट प्रोत्साहित भएको त्यो त्यस्तो खालको सायद मैले सायद होला, तर मैले व्यक्तिगत रूपमा त्यो थाहा गर्न सकेको छुइनँ त्यो, किनभने त्यो समयमा हामीले आफै आफ सुनेर भयो होइन, मतलब अरूलाई हेरेर भयो र त्यसरी नै अब अगाडि बढ्ने क्रम चाहिँ भयो है।
एउटा मतलब एउटा पर्टिकुलर यही उहाँलाई नै हेरेर म अगाडि बढेको, उहाँ नै मेरो एउटा मोडल हुनुहुन्छ, त्यस्तो छैन, त्यस्तो चाहिँ एउटा छैन।
अनि तपाईँले आफैले एउटा तपाईँको गजलबाट तपाईँले सुरु गर्नुभयो, अनि लिड गिटारिस्ट है, अनि तपाईँको म्युजिकभरिमा तपाईँ गिटारिस्ट हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो कुरा गर्दै गर्दा अनि तपाईँले त्यति बेलाको ताकमा, त्यति बेलाको समयमा सेकुलर ब्यान्डहरूमा पनि गाउनुभयो, यो चर्चमा कसरी तपाईँले अलिकति तालमेल, त्यति बेलाको समयमा एउटा म्युजिकलाई अघि तपाईँले वेस्टर्नको कुराहरू गर्नुहुँदै थियो, त्यो समयमा चर्चले कसरी त्यति बेला म्युजिकलाई हेर्थ्यो अलिकति?
भन्नुपर्दा मेरो चाहिँ मतलब त्यो विगत मेरो जो थियो 84देखिको झन्डै मेरो 96 95सम्मको जुन चाहिँ यात्रा थियो त्यो सङ्गीतको, त्यो मेरो सुरुवाती यात्रा थियो र त्योहरू चाहिँ मेरो गोस्पल उसमा चाहिँ होइन, र टोटल त्यो चाहिँ सेकुलर उसमा मेरो मतलब हिँडेको मान्छे हो। र त्यति बेला चाहिँ चर्चेसहरूमा चाहिँ कस्तो थियो भने हामी कन्फरेन्सतिर चाहिँ गाउँथ्यौँ हामी है, कन्भेन्सनतिर भयो त्यहाँ गाउँथ्यौँ, तर सायद त्यो हामीलाई त्यो मतलब सेकुलर उयसमै अलिकति झुकाउ भएकोले गर्दा मतलब त्यो त्यति साह्रो हामी उयो मतलब त्यस्तै हो यस्तो भन्ने त्यस्तो खालको चाहिँ मतलब थाहै भएन क्या त्यस्तो बेला त्यो विगतको कुराहरू।
हजुर हजुर
म चर्चले कुन चाहिँ एङ्गलबाट कस्तो कस्तो दृष्टिकोणले हेर्छ त्यो म त्यस्तो हामी उयो गर्ने सायद भनौँ त्यो क्षमता नै थिएन त्यो समयमा, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। अनि अहिले जुन प्रकारले तपाईँ यो समयमा आइपुग्नु भएको छ, एउटा म मल्टी ट्यालेन्टेड भन्न चाहन्छु उहाँलाई, किनभने सबै एउटा गायन क्षेत्रमा तपाईँ एउटा असल कुशल एउटा गायकको रूपमा हुनुहुन्छ है, एरेन्जरको क्षेत्रमा अनि एउटा सङ्गीतको क्षेत्रमा है, तपाईँले जुन प्रकारले त्यहाँनिर सङ्गीतलाई भर्नुहुन्छ नि, त्यति मात्र होइन, उहाँले आफ्नै एउटा स्टुडियो पनि चलाउनुहुन्छ, तपाईँको आफ्नै स्टुडियो छ नि, धेरै मानिसहरूले गायकहरूले तपाईँको स्टुडियोमा आएर पनि आफ्नो गीतहरू है उनीहरूले रेकर्ड गरेका छन्। अनि तपाईँ यो आउँदै गर्दा यति साह्रो मल्टी ट्यालेन्टेड सबै कुरोमा कुशल भएर चाहिँ कसरी आउनुभयो, कसरी तपाईँ एकैचोटि यो क्षेत्रमा तपाईँ एउटा सफल हुनुभयो? किनभने हामी आज तपाईँलाई एउटा सफल व्यक्तिको रूपमा हामी तपाईँलाई आज हामी देख्न सक्छौँ।
अन्त अब त्यो तपाईँहरूको दृष्टिकोण हो है, र म चाहिँ आफूले आफूलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने म चाहिँ अझै पनि म चाहिँ के लाग्छ आफै त्यो सिक्ने क्रममै छु जस्तो लाग्छ होइन, सिकि नै रहेको छु कतिवटा कुरा, मतलब हरेक कुरा हरेक समयमा मतलब थुप्रै कुराहरूबाट आफूलाई मतलब एउटा सिकि नै रहेको अनुभव हुन्छ मलाई चाहिँ है।
हजुर।
र भाइहरूलाई त्यस्तो लाग्छ र यो प्रभुको महिमा होस् है त्योबाट।
तपाईँ अहिलेसम्म तपाईँको हामी धेरै तपाईँको गीतहरू सुनेका छौँ, एल्बमहरू हामीले हेरेका छौँ, अनि लगभग तपाईँले अहिलेसम्म कतिवटा गीतहरू गाइसक्नु भएको छ, एल्बमहरू निकालिसक्नु भएको छ?
र त्यो विषयमा भन्नुपर्दा चाहिँ एल्बम चाहिँ मेरो आफ्नो व्यक्तिगत एल्बम भन्नुपर्दा मेरो आफ्नै एल्बम चाहिँ मेरो जहाँसम्म लाग्छ 7वटा होला, जहाँसम्म लाग्छ 6वटा 7वटा हुनुपर्छ है। र गीतहरू चाहिँ सबै गरेर नभए पनि सायद 70वटा चाहिँ गीत गाएको होला सायद मेरो विचारमा।
हजुर, 70।
किनभने कतिवटा कुरा किन लामो भुलिएर हुन्छ, कतिवटा अब त्यो नआएर सायद त्यति हुनसक्छ।
हजुर। अनि तीमध्ये तपाईँ आफैलाई पनि एउटा यस मैले यो गीत चाहिँ गाएँ भन्दै गर्दा तपाईँलाई अथवा श्रोताहरूको एउटा राम्रो फिडब्याक भनौँ है, तपाईँलाई कुन चाहिँ गीत तपाईँले सम्झिनुहुन्छ यति बेला सम्झिनु पऱ्यो भने?
र मलाई मानिसहरूको मतलब उहाँहरूले भाइहरूले बहिनीहरूले भनेको अनुसार चाहिँ अहिलेसम्ममा मलाई चाहिँ यो उहाँमा एल्बम 2008 या 9मा रिलिज भएको थियो। त्यो एल्बमबाट गाउँ सहर अनि त्योभन्दा अलिक अगाडि तिम्रो अँगालोमा र अर्थपूर्ण र रिसेन्टली अहिले भन्नुपर्दाखेरि चाहिँ कसरी म भन्ने एउटा गजल छ यो उहाँको सामु भन्ने एल्बममा 2012मा सायद 13मा रिलिज भएको हुनसक्छ।
हजुर।
र त्यतिभरि मलाई लागेको चाहिँ त्यो 4-5वटा गीतहरू छ।
स्टुडियोमा काम गर्दै गर्दा एउटा प्रसिद्ध गायक है हरूदेखि लिएर जो अपकमिङ है सायद फर्स्ट उहाँहरूको म्युजिक अथवा गीत रेकर्ड गर्नु पनि तपाईँकोमा आएका छन्, उनीहरूको त्यो लेभल तलमाथिको त्यस्तो लेभलसँग अथवा त्यो गायकहरूसँग गायिकाहरूसँग तपाईँले काम गर्दै गर्दाको अनुभव कस्तो छ तपाईँलाई?
र त्यो चाहिँ अब त्यस्तो डरलाग्दो अनुभव त होइन, तर सजिलो काम गर्न सजिलो भन्ने चाहिँ मलाई नयाँहरूसँग काम गर्न अलिक सजिलो लाग्छ है।
हजुर।
किन भन्दाखेरि नयाँहरूलाई चाहिँ थुप्रै कुरामा गाइड गर्न सकिन्छ, मतलब त्यो मतलब अब हरेक कुरामा उनीहरूलाई यो गर्नु त्यो नगर्नु यो हरेक कुरा भन्न मिल्छ। र उनीहरूलाई बिचरा उनीहरू नयाँ भएकोले गर्दा उनीहरूले एब्जर्ब पनि गर्छ, लिने पनि गर्छ, उनीहरूले लिएर त्यही हिसाबले नै गर्ने प्रयास गर्छ। तर पुरानोहरूसँग चाहिँ के हुन्छ भने कोही बेला उनीहरूको पनि आफ्नो फिल हुन्छ गीतमा होइन, मतलब यस्तो पाराले मलाई भन्नु नसके तापनि उनीहरूको मनभित्र हुन्छ है, यसलाई यस्तो गर्नु पाए हुन्थ्यो यस्तो। र त्यसले गर्दाखेरि अब त्यो प्रष्टै कोही बेला हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ मतलब अब काम गर्नु सजिलो पनि मेरो एङ्गलबाट हो भने चाहिँ मलाई चाहिँ नयाँहरूसँग चाहिँ एकदम सजिलो लागेको जस्तो लाग्छ आफूलाई काम गर्नु है।
खासमा उनीहरू अनुभवमा त उनीहरू हुँदैनन् है, अनि कति त सायद स्वरहरू पनि काम्दै गरेको हुन्छ होला है त्यो स्टुडियोमा अथवा त्यो माइक्रोफोन अगाडि गाउँदै गर्दा। अनि तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ त्यो कुराहरूमा चाहिँ एज अ तिनीहरूलाई?
र यो चाहिँ के भन्दाखेरि स्वर काम्न चाहिँ अब यो हरेकले नै जब फर्स्ट स्टुडियोमा आएर जब उनीहरूले फर्स्ट माइकमा स्टुडियोमा उनीहरूले गाउनु जब उभिन्छ र त्यो चाहिँ एकदमै स्वाभाविकै हो, उनीहरू काम्छै काम्छ, उनीहरू डरले अलिकति नर्भस हुन्छै हुन्छ, यो सब कुरा हुन्छ है। तर म चाहिँ के गर्छु भने प्रायः जस्तो फर्स्टको पल्ट चाहिँ फर्स्ट जब उनीहरू गाउनु आउँछ त्यति बेला चाहिँ म जति सक्दो समय दिएर होइन स्टुडियोमा उनीहरूले युज टु अलिकति बानी गराउने गर्छु। र त्यो फर्स्टकै दिन चाहिँ प्रायः म चाहिँ प्रायः चाहिँ भोकल चाहिँ एकदमै ओके चाहिँ गराउँदिनँ है। फर्स्टमा चाहिँ फर्स्टको दिन चाहिँ प्रायः चाहिँ उनीहरूलाई प्र्याक्टिस अनि यो स्टुडियोसँग एउटा तालमेल त्यति मात्र अलिकति उनीहरूलाई युज टु होस् भन्ने र समय दिने प्रायः प्रायः गर्छु। र दोस्रोचोटिदेखि चाहिँ अलिकति उनीहरूलाई अलिकति स्ट्रिक्टली नै अब मतलब काम मतलब एउटा फाइनल गर्ने प्रोसेस चाहिँ त्यहाँबाट मात्रै गर्छु दोस्रोचोटिदेखि नै।
एज अ म्युजिक एरेन्जरको रूपमा अनि विशेष गरी को को व्यक्तिहरूसँग अथवा तपाईँले को कसको गीतहरूमा एज अ म्युजिकहरू दिइसक्नु भएको छ, अलिकति बताउनु मिल्ला के के छ?
र म्युजिक भन्दाखेरि पनि यो चाहिँ हाम्रो सुरुवाती दिनहरूमा भयो। फर्स्ट एल्बम सायद नयाँ बिहानीमा हाम्रो बहिनी मन्जना है, मन्जना, हाम्रो सुमन, एउटा अन्त हाम्रो रामविष्ट दाजु, उहाँ एउटा सेकुलर उसमा पहिला उहाँ पुरानो व्यक्ति हुनुहुन्छ, तर पनि गोस्पलमा चाहिँ सायद उहाँ फर्स्ट मसँग काम गर्नुभयो है, उहाँ राम दाजु र दाजुसँग भयो। र पछिबाट भएर अब हाम्रो प्रज्वल भाइ है, त्यति बेला चाहिँ कलवरी भन्नेमा प्रज्वल भाइसँग काम गरेँ है, प्रज्वल भाइलाई लिएर काम गरेँ त्यति बेला। अनि बादमा अहिले रिसेन्टली अहिले विज्ञान भाइसँग काम भइरहेछ। अनि हाम्रो एड्रिन भाइसँग है, उहाँको अनन्ततिर यहीँनिर हामीले एउटा रेकर्डिङ गरेको थियौँ।
हजुर
र गोस्पल मात्र नभएर चाहिँ मेरो चाहिँ प्रायः गोस्पल भन्दा पनि सेकुलर उसमा चाहिँ एकदम ज्यादा हुन्छ, किनभने त्यो सेकुलरमा तपाईँको भयो प्रायः प्रायः व्यक्तिहरूसँग चाहिँ काम मतलब उहाँहरूले चाहिँ मसँग धेरै काम गरेको छ।
हजुर
जस्तै हाम्रो थुप्देन भुटियाहरू भयो है, हाम्रो के भन्छ नेपालको हाम्रो उदय सोताङहरू भयो, मनिला सोताङ भयो, र हाम्रो महेश सेउराहरू भयो, हाम्रो सुरेश दाजु भयो, प्रायः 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 चाहिँ उहाँहरूसँग काम भइरहेको छ, मतलब गर्ने मौका पाएँ पहिला।
हजुर हजुर
र त्यसपछि चाहिँ गोस्पलमा चाहिँ आज हाम्रो प्रज्वल भाइहरू, विज्ञान भाइ, एड्रिनहरूसँग उहाँसँग चाहिँ थुप्रै काम गर्ने मौका पाएँ।
हजुर। अनि साँच्चै नै दर्शकवृन्द, अघि नै मैले तपाईँलाई बताइसकेको छु, उहाँ एउटा मल्टी ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ। अनि उहाँको जीवनशैलीले पनि आज धेरै कुरा आज अपकमिङ यङ जेनेरेसन हाम्रो टिन्स एन्ड युथकोहरूलाई एउटा च्यालेन्ज छ र राम्रो सन्देश छोडिराख्नु भएको छ। अनि यो कुरा गर्दै गर्दा अनि तपाईँ प्रभुसँगको कसरी जम्का भेट, प्रभुलाई कसरी तपाईँले घनिष्ठबाट तपाईँले देख्नुभयो, भेट्नुभयो अलिकति?
र यो चाहिँ अन्त बाइबल कलेज जानुको मेरो उद्देश्य चाहिँ, मलाई पठाउनुको उद्देश्य, म जानुको उद्देश्य पनि सायद म सप्रोस् भनेर नै हो है, भनेर बुझ्नुभयो होला।
हजुर
म धेरै नै मतलब अब आफ्नै विचार आफ्नै इच्छामा हिँड्ने व्यक्ति, पहिलादेखि नै आफ्नै खुसीमा आफ्नै खुसी गर्ने मान्छे र नराम्रो त्यो को बाटोतिर पनि धेरै लागेको व्यक्ति है। र त्यो टाइममा चाहिँ मलाई सायद हुनसक्छ कसैले पनि सायद ठिक बाटोमा ल्याउनु नसकेरै होला सायद कि मलाई बाइबल कलेज पठाइयो र म पनि गएँ होइन। र त्यो थुप्रै, तर अब त्यहाँ गएर थुप्रै कुरा सिक्ने मौका पाएँ। तर पनि म एउटा जन्मै क्रिस्चियन भए तापनि र त्यो समय बाइबल कलेज गएर आएको समयहरू मेरो जीवन परिवर्तनको क्रम चाहिँ थिएन है। त्यहाँबाट मेरो कन्टिन्यू एउटा त्यो आफ्नै तालको जीवन होइन जिउने क्रम गइ नै रह्यो। र मलाई जहाँसम्म लाग्छ 2008-9देखि सायद 8 या 9देखि हुनसक्छ कि त्यति बेला चाहिँ मैले प्रभुको प्रेम चाहिँ के हो भने हल्का रूपले होइन भित्र आफूलाई त्यो अनुभव गर्नु थालेँ होइन। किनभने त्यति बेलासम्म चाहिँ एउटा एउटा भनौँ एउटा सजिलो शब्दमा अभिलाषी जीवन भनौँ, र सायद त्यस्तै जीवनहरू जिइरहेको थियो होला। तर त्यहाँदेखि चाहिँ एउटा त्यहाँबाट चाहिँ कस्तो भयो भने एउटा अचानक के भने प्रभुको प्रेम चाहिँ के रहेछ होइन, प्रभुको अनुग्रह चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले मेरो जीवनमा थुप्रै उतार चढाव आएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ मैले जीवनमा त्यो कुरा चाहिँ प्रभुको घनिष्ठता चाहिँ के हो, प्रभुसँग घनिष्ठतामा बस्नु चाहिँ के हो भन्ने यो कुराको महत्त्व चाहिँ सायद 2008 देखि चाहिँ मैले बुझ्ने सुरु गरेँ। त्यहीँबाट चाहिँ मेरो एउटा जीवन बदलिने, आफूलाई बदलाउने क्रम चाहिँ त्यहाँबाट चाहिँ एउटा रियल होइन सत्य रूपमा चाहिँ सत्यतामा चाहिँ त्यहाँबाट चाहिँ एउटा आफूलाई आफूलाई बदलाउने क्रम चाहिँ त्यहाँबाट सुरु गर्न थालेँ है।
त्यहाँ पछाडि चाहिँ तपाईँको जीवन पहिलाको भन्दा भिन्नै प्रकारले सुरु भयो।
हजुर, भिन्न भिन्न नयाँ जीवन पाराले। तर म चाहिँ भन्छु मतलब जीवन प्रभुसँगको एउटा घनिष्ठ जो छ त्यो चाहिँ मतलब अब मैले प्रष्टै अरूलाई देखाउनुपर्छ भन्ने छैन होइन। मैले अब अरूलाई आफूलाई मतलब म यस्तो भएँ त्यस्तो भएँ भन्नुपर्ने पनि छैन। तर घनिष्ठता चाहिँ के हो भने प्रभुसँग म चाहिँ मेरो भित्र हृदय चाहिँ कतिको चाहिँ उहाँसँग कनेक्ट छ, उहाँकोसँग कतिको चाहिँ अब नजिक छ, त्यो चाहिँ इम्पोर्टेन्ट। म चाहिँ भन्छु मान्छेले भाइहरूसँग त्यही भन्छु, मान्छेले मलाई जस्तो छ देखोस्, मान्छेले जस्तो छ मलाई काउन्ट गरोस्, मलाई वास्तै छैन, सधैँ मेरो भाइले चाहिँ वास्ता छैन। तर म व्यक्तिगत रूपमा चाहिँ म मेरो जीवन कतिको चाहिँ प्रभुसँग घनिष्ठतामा छ त्यो चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट चाहिँ मलाई त्यही लाग्छ।
हजुर हजुर, प्रभुले चाहनुभएको पनि त्यही नै हो है, प्रभुसँगको व्यक्तिगत रूपमा चाहिँ एउटा सम्बन्ध असल अलिकति। अनि जुन प्रकारले अहिले है म्युजिक अथवा मिडिया अगाडि बढिराखेको छ अनि मान्छेहरूलाई चलाइराखेको छ, अनि अहिले हामी गोस्पल एउटा म्युजिकहरू नै हामी हेर्छौँ, विभिन्न कुराहरू हाम्रो अगाडि बढिराखेको छन्। तपाईँको दृष्टिमा अथवा तपाईँले के जस्तो लाग्छ, कुन गतिमा अथवा कसरी बढिराखेको जस्तो तपाईँलाई लाग्छ?
अहिले संसारै अब मिडिया बेकर मतलब एउटा हलचल छ, मिडिया मतलब एउटा डरलाग्दो रोल खेलिरहेको छ मिडियाले। तर पनि म चाहिँ के भन्छु भने अब अहिले नयाँ नयाँ मतलब कतिजना राम्रो गाउने बजाउनेहरू अहिले क्यासेट गर्नुको लागि उनीहरूले 10 पल्ट सोच्छ है। किन भन्दाखेरि चाहिँ योभन्दा अगाडि के थियो, पहिला अहिले चाहिँ युट्युब छ, इन्टरनेट छ होइन, यो सब कुरा अब फोनमा मेमोरी कार्ड, मेमोरी फोनमा हाल्यो भने सबै कुरा। त्यसले गर्दाखेरि चाहिँ एउटा के हुँदैछ भने मलाई चाहिँ मेरो व्यक्तिगत एउटा चाहिँ के लाग्दैछ भने एउटा नयाँ अपकमिङ जो नयाँ नयाँ मान्छेहरू राम्रो एकदमै सङ्गीतको नलेज मतलब ज्ञान भएको मान्छेहरू छ, उनीहरूले क्यासेट गर्नु भन्दाखेरि चाहिँ उनीहरूले 10 पल्ट सोच्छ है। किन भन्दाखेरि चाहिँ अब त्यो क्यासेट बनाएर कहाँ बेच्ने होइन, किनभने अब मिडियाले हरेक कुरा नै कभर गरिरहेको छ, यो मिडियाबाट नै यो कुरा चाहिँ मेसेज चाहिँ जानु एकदम आवश्यक छ है। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अहिले चाहिँ मान्छेहरू चाहिँ मोबाइलमा गीत हाल्छन्, अब इन्टरनेटमा सबै सुनिहाल्छ होइन। तर यसले गर्दाखेरि चाहिँ आज त्यो नयाँ नयाँ गर्नेलाई चाहिँ एउटा सोच्ने स्थितिमा आएको छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब अहिले भाइले मिडियाको कुरा गर्नुहुँदैछ, किनभने मिडियाले चाहिँ ठुलो एउटा भूमिका खेलिरहेको छ। तर त्यसको साथसाथमा म चाहिँ एउटा मेसेज चाहिँ के दिन चाहन्छु भने हरेकले नै बुझेर त्यो क्यासेट सिडी 100 रुपियाँ मात्र हुन्छ है, र त्यसले चाहिँ के हुन्छ भने जसले सिडी क्यासेटहरू गरिरहेको छ उनीहरूलाई एउटा प्रोत्साहन हुन्छ होइन। त्यो म चाहिँ के भन्छु भाइहरूलाई के भन्छु, त्यो नयाँ गरेको मतलब गीतहरू छ फोनमा हाल्दा, तर सिडी किन्दा के जान्छ र होइन, सिडी किन 100 रुपियाँ त हो होइन। त्यसले म चाहिँ भन्छु एउटा नयाँ ट्यालेन्टहरूलाई एउटा प्रोत्साहन हुन्छ, उनीहरूलाई एउटा नयाँ नयाँ मतलब अब गाउने बजाउनेलाई एउटा प्रोत्साहन मिल्छ, उनीहरूको एउटा आशिषहरू हामी सुन्न पाउँछौँ होइन। हामी चर्चहरूमा आज हामी सुन्न पाउँछौँ, बाँडचुँड हुन सक्छौँ र हामीले त्यो कुरामा उनीहरूलाई प्रोत्साहन गरेन भने चाहिँ उनीहरू चाहिँ सायद यो क्षेत्रमा चाहिँ सायद आउनु एकदमै डराउँछ, आउँदैन पनि सायद मेरो विचारमा। किनभने अहिले इभन हामी पनि, म यत्रो वर्ष भयो म पनि यही सोच्छु कि सिडी बनाएर कहाँ बेच्ने। त्यसले गर्दा चाहिँ के हुन्छ भने अब नेक्स्ट कमिङ जुन चाहिँ एल्बमहरू छ, प्रोजेक्टहरू छ, त्यो कुरामा सोच्नु कर लाग्छ गर्ने उनीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ एउटा म चाहिँ भन्छु मण्डलीबाट सायद म मात्र नभएर थुप्रै नयाँ भाइ बहिनीहरूले एउटा नयाँ कुरा ल्याउन आँटेको सायद त्यो हुनसक्छ होइन। त्यसले गर्दा उनीहरूलाई प्रोत्साहन गर्नको म चाहिँ भन्छु एटलिस्ट सिडी किनिदिनु दिए चाहिँ राम्रो होइन। उनीहरूको फाइनेन्सियल उसमा सिडी क्यासेटहरू गर्नु त्यो चाहिँ सिद्ध हुँदैन है, हरेक कुरा 10-12 संसार। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरामा अलिकति ध्यान दिए अब हाम्रो अब दाजुभाइ विश्वासी दाजुभाइ दिदीबहिनीहरूले धेरै राम्रो।
हजुर। अनि जुन प्रकारले अहिले एकदमै बृहत् प्रकारले आज सिङ्गिङ कम्पिटिसनहरू है एकदम अगाडि बढिराखेको छ, एउटा यङ अपकमिङहरूलाई लिएर तपाईँले के भन्न चाहनुहुन्छ, यो कस्तो लाग्छ तपाईँलाई?
अच्छा, यो कुरा चाहिँ अस्तिदेखि नै थुप्रैचोटि मैले सुनिसकेँ यो विषयमा है। त्यसले यो कुरा मैले भन्नुपर्दा चाहिँ मलाई मजा लागेको कुरा चाहिँ कम्पिटिसन अहिले भइरहेको छ, चारैपट्टि भइरहेछ र दुइटै एङ्गलबाट हेर्दाखेरि दुईवटा एउटा मतलब राम्रोसँगले गर्ने पनि छ, नराम्रोसँगले गर्ने पनि छ। कसैले एउटा बिजनेसको हिसाबमा हेरिरहेको हुन्छ भने मतलब यही कम्पिटिसन कतिजनाले एउटा जेन्युन एउटा प्रभुको एउटा नयाँ सिङ्गरहरूलाई ल्याउने एउटा क्रम पनि त्यहाँ चलिरहेको छ होइन।
र यदि जस कसैले पनि कम्पिटिसन एकदमै राख्नु हुँदैन, यो राम्रो होइन, हामी इसाई भएर यसलाई हामी स्थान दिनु हुँदैन भन्छ भने चाहिँ नयाँ आर्टिस्टहरू पाउनु, नयाँ सिङ्गरहरू पाउनु सायद हामी नसोचे पनि हुन्छ। किनभने अहिलेसम्म सायद म नाम भन्दिनँ, जस कसैले पनि सोधखोज गरेर गरे भने अहिलेसम्म हामी जति अहिले इसाई जगतमा एउटा माथिल्लो स्तरमा गाउने जसको गीतहरू हामी सुनिरहेको छौँ, सबै कम्पिटिसनमा आएको सिङ्गरहरू छन् होइन। त्यो सोधखोज गऱ्यो भने सर सबलाई थाहा हुन्छ होला। अनि जतिजना छ 100मा 80% चाहिँ कम्पिटिसनले ल्याएको सिङ्गरहरू चाहिँ एउटा उनीहरूकै गीतहरू आज हामीले सुनिरहेको छौँ। मोबाइलमा हामी हालेर उनीहरूको गीत सुन्छौँ, तर हामी नै भन्छौँ कम्पिटिसन हुनु हुँदैन भनेर। यो चाहिँ कहाँसम्म न्याय हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा चाहिँ मतलब कम्पिटिसन जरुरी छ। नयाँ मान्छे, नयाँ आर्टिस्ट, नयाँ कलाकार, नयाँ एउटा गाउने आउनु हो भने चाहिँ कम्पिटिसन एकदम जरुरी छ। किनभने क्यासेट गरेर अहिले चाहिँ अलिक सजिलो छ, तर पहिला थिएन। किनभने एउटा क्यासेट गर्नु भने सानो एकदम कष्ट, एकदम ज्यादा खर्च हुने। त्यसले गर्दाखेरि नयाँ सिङ्गर इभन हामीले पनि सोचेनौँ त्यो कुरा। किनभने मैले पनि 10 वर्षको स्ट्रगल, सङ्घर्षको बादमा मात्रै क्यासेट गर्ने मौका पाएँ मैले। किन भन्दाखेरि हामी बजेट पर्याप्त पैसा रुपियाँ बजेट थिएन नि। त्यसले गर्दाखेरि आज कम्पिटिसनले चाहिँ के गर्दैछ भने त्यो आज जसको बजेट छैन राम्रो गाउने छ, तर जसको बजेट छैन उनीहरूलाई चाहिँ त्यो स्थानमा ल्याएर हाम्रो अगाडि राखिदिने काम पनि गरेर राम्रो काम पनि गरिरहेको छ होइन। र सेम टाइम र कतिजनाले सायद त्यस्तो अब नराम्रो एउटा बिजनेसको हिसाबमा हेरिरहेको छ, त्यो मलाई थाहा छैन त्यसलाई, तर सायद गर्दै होला। तर पनि एउटा कम्पिटिसनले त्यो राम्रो काम पनि गरिरहेको छ, त्यसलाई पनि हामीले झुट्याउनु चाहिँ हुँदैन जस्तो लाग्छ।
जुन प्रकारले आज यो 21st सेन्चुरीमा आज वर्ल्डमा हामी एउटा क्रिस्चियन वर्ल्डमा मात्रै नभएर सम्पूर्ण संसारलाई हेर्छौँ भने एउटा म्युजिकले यति साह्रो प्रभाव है पारिराखेका छन्। अनि त्यो दौरमा आज क्रिस्चियन आज म्युजिकले आज हामी क्रिस्चियनलाई मात्रै प्रभाव पार्दैछौँ कि अरूलाई पनि प्रभाव पार्नु सकेका छौँ कि छैनौँ? अनि यो विषयमा तपाईँले आज के भन्न चाहनुहुन्छ? कि आज क्रिस्चियन गोस्पलले चाहिँ आज हाम्रो सायद धेरैजनाको मैले त्यो उहाँहरूलाई त्यो गरेको होइन, तर कतिजनाको हाम्रो क्रिस्चियन गीतहरू चाहिँ चर्चभित्र मात्रै हुन्छ नि। सायद तपाईँले यो विषयमा के भन्नु चाहनुहुन्छ? हाम्रो गीतहरू चाहिँ कस्तो हुनपर्छ जस्तो तपाईँलाई लाग्छ?
होइन, यो तपाईँले सही कुरा गर्नुभयो। यो चाहिँ एकदमै चर्चभित्र हाम्रो इसाई सङ्गीतको क्षेत्रभित्र मात्र एउटा समेटिएको छ चाहिँ। किनभने हाम्रो मलाई जहाँसम्म लागेको हाम्रो एउटा यङ्सहरू भयो, हामी इभन हामी बिचमा एउटा मेलमिलाप सायद नभएकोले गर्दा हुनसक्छ होइन। एउटा मतलब सङ्गीत चाहिँ के हो भने आदान प्रदान होइन, एका दोस्रोलाई बाँडचुँड गर्ने काम हो, सिक्ने अनि सिकाउने काम हो नि। तर हामीभित्र चाहिँ त्यो एकदमै मिसिङ रहेको छ, हामीभित्र छँदै छैन होइन। हामी इसाई इसाई बिचमा चाहिँ यो चाहिँ के भइरहेको छ भने एउटा हामी चाहिँ एउटा बार जस्तो लगाएको छौँ होइन, हामी बार लगाएको जस्तो। तर आज हामीले त्यही कारणले चाहिँ आज हाम्रो इसाईको जुन चाहिँ सङ्गीतको एउटा लेभल छ, स्ट्यान्डर्ड छ, त्यो एउटा सीमित रूपमा अड्किएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा इसाईको जुन चाहिँ क्षेत्र छ त्यहाँदेखि बाहिर प्रस्टिन सकेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ किनभने आज हाम्रो सङ्गीतको जुन चाहिँ स्तर भन्दाखेरि चाहिँ आज हामीले बाहिरको स्तर हेऱ्यो भने त एकदमै हाई छ। त्यसले गर्दाखेरि त्यो कुरालाई त्यो लेभलमा हामीले पनि आफूलाई लाने एउटा क्रम सुरु गर्नु हो भने चाहिँ हामीले त्यो कुरालाई एका दोस्रामा हामी जोगाजोग गरेर हामी एका दोस्रामा मेलमिलापमा यो कुरामा एका दोस्रामा सहयोग यो एकदमै आवश्यक छ होइन। त्यसले गर्दा अब आज हामी आफ्नो आफ्नै कुरा लिएर हामी आफ्नो जे छ त्यही समेटेर हामी बसिरहेको छौँ। त्यो कुरादेखि चाहिँ हामी बाहिर निस्किनु चाहिँ एकदमै आवश्यक हो। तब मात्र चाहिँ हामीले यो कुरालाई चाहिँ हामीले बाहिर पनि हाम्रो म्युजिकको स्ट्यान्डर्डहरू चाहिँ हामी देखाउन सक्छौँ होइन, हाम्रो बाउन्ड्रीदेखि चाहिँ क्रस गरेर लान सक्छौँ। तर जबसम्म हामीमा एकता या मेलमिलाप यो कुरा सिक्ने सिकाउने यो हृदय छैन, जबसम्म आउँदैन तबसम्म यो कुरा चाहिँ सम्भव हुँदैन।
अनि जुन प्रकारले हामी तपाईँसँग मिठो बातचित गरिराखेका थियौँ, साँच्चै नै असल कुराहरू आजका हाम्रो इसाई समाजलाई चाहिने कुराहरू हाम्रो यहाँनिर आदरणीय दाजुले जुन कुराहरू हामी माझ बताइराख्नु भएको छ, साँच्चै नै यो हामीले यति बेला चिन्तन अनि मनन गर्न पर्ने, किनभने अबको 5 वर्षमा यदि हामीले क्रिस्चियन मिडिया अथवा म्युजिकले भोलि गएर संसारमा प्रभाव पार्नुहुन्छ, आज नै साँच्चै हामीले काम गर्न आवश्यकता छ। अनि अन्तमा तपाईँले जो आज हाम्रो यो प्रोग्रामलाई हेरिराखेका छन् हाम्रो दर्शकहरूलाई, भ्युवर्सहरूलाई तपाईँले के आज एउटा इनपुट अथवा के तपाईँले एउटा सजेस्ट, एउटा मेसेज दिन चाहनुहुन्छ?
र यो कार्यक्रमको अन्तमा म सबै हाम्रा यो कार्यक्रमलाई हेरेर बस्ने सबैजनालाई म एउटा मेसेज के दिन चाहन्छु भने आज हाम्रो इसाई सङ्गीत क्षेत्रमा इसाई सङ्गीतलाई तपाईँहरूले इम्पोर्टेन्ट दिनुहोस् तपाईँहरूले है। र जो जो नयाँ नयाँ अब यो क्षेत्रमा कदम राख्छु होइन, यो कदम यो क्षेत्रमा अब सुरुवात गर्दै गर्नुहुने जति नयाँ हुनुहुन्छ तपाईँलाई म के भन्छु भने सङ्घर्ष आउँछ होइन, हरेक कुरामा सङ्घर्ष आए तापनि आफूलाई चाहिँ त्यो कुरादेखि अगाडि बढाउनु चाहिँ असल कुरा हो होइन, हरेस खानु हुँदैन। अनि यो कुरामा ठोक्कर आउँछ होइन, बाधा आउँछ, तर यो कुराहरूमा ओभरकम हुनु चाहिँ त्यो चाहिँ साँच्चै तपाईँहरूको जित हो। यो सङ्गीत क्षेत्रमा चाहिँ तपाईँले म चाहिँ भन्छु तपाईँहरू आउनुहोस् होइन, तपाईँहरूको ट्यालेन्टलाई बाँड्नुहोस्, तपाईँको ट्यालेन्टलाई तपाईँले चाहिँ देखाउनुहोस् र त्यो कुराहरूबाट चाहिँ परमेश्वरको चाहिँ महिमा भएको चाहिँ एकदमै राम्रो हो भन्दै म यस मेरो सानो कुरा चाहिँ यहीँ राख्न चाहन्छु।
हुन्छ, एकदम धेरै नै दाजुलाई धन्यवाद दिन्छु। साँच्चै मिठो गफ गरिराखेका थियौँ। अघि नैदेखि मैले तपाईँलाई भनिराखेको छु, हाम्रो इसाई जगतका एक रत्न, एक हिरा नै हुन् उहाँ, किनभने उहाँले इसाई यो सङ्गीत क्षेत्रलाई उहाँले धनी तुल्याउनु भएको छ अनि हामी गर्वित छौँ उहाँ जस्तो एउटा नम्र, एउटा हम्बल, एउटा डाउन टु अर्थ एउटा व्यक्ति पाउनु, किनभने उहाँले जुन प्रकारले अपकमिङ सिङ्गर्सहरूलाई मात्रै नभएर जुन प्रकारले एउटा म्युजिक लिएर राख्नुभएको छ, साँच्चै नै यसले हाम्रो इसाई क्षेत्रमा प्रभाव पारिराखेको छ। अनि हामी आउनेवाला दिनहरूको लागि, यहाँको लागि हामीहरू मङ्गलमय जीवन अनि आशिषमय जीवनको लागि हामी शुभकामना अनि प्रार्थना गर्छौँ। अनि धन्यवाद, तपाईँले हामीलाई यो समय दिनुभएको धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले उहाँलाई अझै उहाँको विषयमा उहाँको गीतहरू सुन्न चाहनुहुन्छ भने तपाईँले सामुएल लेप्चा तपाईँले युट्युबमा हेर्नुहोस्, लक्षपुरै उहाँका गीतहरू तपाईँले पाउनुहुनेछ। धन्यवाद।